नमस्कार मित्रवर्ग, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च र म प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। एक मित्रले हामीहरूलाई नारायण भगवानको नाम कसरी रह्यो, नारायणको अर्थ के हो, किन उहाँको नाम नारायण रहन गयो गुरुजी भनेर उहाँले प्रश्न गर्नुभएको छ। र मित्र, यो सबैले हेर्नुपर्छ। तपाईहरूले यदि नारायण नाम सुन्नुभएको छ भने यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। म सकेसम्म एकदम छोटो, यो भिडियो लामो हुँदैन, एकदम छोटो समयमा म तपाईँलाई नारायण भगवानको नाम कसरी रहन गयो, नारायण हो कि नारायण न हो, कसैले न उच्चारण गर्नुहुन्छ, काहीँ ण भनेको सुनिन्छ, वास्तवमा न हो कि ण हो, कसरी यस भगवानको नाम नारायण रहन गयो, यसको विषयमा म चर्चा गर्छु। प्रसङ्ग आउँछ कि आपो नारा इति प्रोक्ता आपो वै नरसु नवः तायदस्यायनं पूर्वं तेन नारायण स्मृत कहिन्छ। यानि कि आपह, ध्यान दिनु होला, गहिरो कुरो छैन, सबैले बुझ्ने कुरो छ। यहाँ मैले लेख्न खोज्दा तपाईँहरू राम राम यो कत्रो व्याकरण आउन आँटो जस्तो लाग्ला, केही कुरो यसलाई चिन्ता नगर्नु। आपह, यो आपह नाम पानीको हो, पानीलाई संस्कृतमा आपह भनिन्छ। या त जुन आप पानीलाई नारा पनि भनिन्छ अरे संस्कृतमा, यही पानीलाई नारा नारा भनिन्छ पानीलाई। यो ध्यान दिनु है, पानीको नाम नारा। जोड, अब यो अयन, अब अयन नाम काहीँ काहीँ अयनलाई सुत्नु अर्थमा पनि लिइन्छ, काहीँ काहीँ अयनलाई स्थानमा पनि लिइन्छ। हामी यहाँ विशेष गरी अयनलाई सुत्नु अर्थमा लिँदैछौँ। त नारा जोड अयन हुँदाखेरि अक सवर्णी दीर्घ भन्ने सूत्रले यहाँनिर दीर्घ हुन्छ। अकह सवर्णी अचिपरे पूर्व परयो दीर्घ एकादेश स्यात् भन्छ। त्यही भएर नाराको आकार र अयनको आकारमा दीर्घ हुँदा एउटै मात्र बच्छ, नारा य न हुन्छ। ध्यान दिनुहोला, रूप के देखियो भन्दा न देखियो रूप, तर हामी उच्चारण गर्छौँ ण। त नारायण चाहिँ कसरी हो त भन्दाखेरि फेरि अर्को सूत्र छ, यो अटको व्याम नुम व्यवा एपी भन्ने यो सूत्र छ। अट कवर्गः पर अट कवर्गः पवर्ग आङ नुम एतैर वैस्तर यथा सम्भव मिलितैश्च व्यवधाने अपि रसाभ्याम परस्य नस्यणः समानपदे इति प्राप्ते। समानपदे समान पदमा अट कवर्ग, अब यो व्याकरणले बुझिहाल्नुहुन्छ, सबैका लागि आवश्यक परेन। तर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो सूत्रले चाहिँ जुन यो न छ, यो नलाई णत्व गर्छ, यानि कि ण हुन्छ यसको रूप, र अन्तत यसको रूप देखिन्छ नारायण, यसरी यसको रूप देखिन्छ। त यदि सरल अर्थमा भन्ने हो भने पानीमा सुत्ने भएका कारणले गर्दाखेरि भगवानको नाम नारायण रहेको हो भन्दाखेरि कुनै यसमा गल्ती हुँदैन। यदि विद्वान वर्गहरूले मेरो यसमा केही गल्ती, कमी, कमजोरी, त्रुटि भएको छ भने अवश्य मार्गदर्शन दिनुहोला। जसलाई यो कुरो थाहा थिएन अवश्य पनि लाइक कमेन्ट गरेर आफ्नो भाव पोख्न सक्नुहुनेछ। र एक मित्रले हामीहरूलाई सोध्नु भएको थियो नारायण कसरी रहन गयो, यसैको अर्थ मैले आज लिएर आएँ। म पण्डित मोहनानन्द घिमिरे, तपाईँहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल। यस्तै यस्तै नयाँ नौलो धार्मिक कुराहरू म नित्य लिएर आउने नै छु, त्यसका लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।